अलख निरञ्जनम शिव।
सुरु हो।
काट्ने ल्याएन।
लाने हो।
सानो चक्कु छ करे, सानो आँसे।
आसी लाने। हँ?
अँ।
आसी। कति बेला आउँछ त्यहाँ?
खै अब गर्दै जाउँ, बेलुका साँझ पर्दा परेपछि गर्ने, अहिले गएर तयारी गर्दै गर्ने घाटमा मस्त आउनु।
बेलुका त्यहाँ आउने बेला ठ्याक्क फोन त।
अँ।
लिन आउनु।
ल।
हिँडेर आउनु गाह्रो हुन्छ। अब उसले ल्याएर छोडेर अनि उसले लिनु गयो नि भयो।
अँ।
आसी छोड्छ कि फेरि यहाँ? हजुर।
कहाँ?
भुल्ने होइन फेरि उहाँ।
अब तपाईँ आइहाल्नुहुन्छ नि अहिले पूजा गर्छ। अब तपाईँ यता के काम 7-8 बजी 8 बजीतिर आउनु न ठ्याक्कै उता।
कहाँ दोबिला लैजाउँ?
म घाटमा।
त्यो हाम्रै घाटमा?
अँ, उता मडिखोला घाट।
एक भारी आयो क्या? तिमीहरू चिनेको छैन त्यहाँ?
खै घाटमा चिने कहाँ पो आज चाहिँ घाट।
जाने हौ। छोटो बाटो लैजाउँ यिनीहरूलाई है।
अँ।
छोटो बाटो लैजाउँ क्या।
अँ। आइसक्नु भयो।
ए माइजू, ए छैन, कति राम्रो बनाएको, चौपटै बनाएको छ। ए भगवान्, यति भाती गरेको।
घाटसम्म सबै छ रुखको।
चिसा हुन थाल्यो। किन?
बहिनीहरू।
किन ढिलो गरेको? ल, हामी चाहिँ यही हो। अब मर्दी खोला र अर्को कहाँ कुन हिमालबाट आउने हो? मर्दी हिमाल है माथि।
यो मर्दी खोलो। यो यतापट्टि सेती।
सेती खोला कुन हिमालबाट हो यता?
सेती त यता माछापुच्छ्रेतिर हो।
माछापुच्छ्रे हिमाल, मर्दी हिमाल।
माछापुच्छ्रे, अन्नपूर्ण।
ऊ माथिको माथिल्लो। ऊ त्यहाँ दोभानमा जाने।
दोभान उहाँ हो है?
अँ।
उहाँ पर्दैन दोभान।
अँ, म गएको छु क्या त्यहाँनिर। त्यहाँ अब त्यो तर नि छ ठ्याक्कै।
यो घाट हो।
त्यो घाट।
घाट हो होइन?
अँ, दोभानमा ठ्याक्कै छ, बस्ने ठाउँ नै छ। यो त पारी छिर्ने बाटो त छ कि छ होला, छैन भने।
पुल हो।
अँ। आज त झन् मान्छेको पनि रहेछ। आज चाहिँ मान्छे आज त ठ्याक्कै
त्यहाँ माथि पहिरो आयो, त्यो बाटो ठ्याक्कै रोकिन्छ। माथि आएर पोखरी बनाएको माथि हो क्या।
ए अँ। अँ, तलै।
पर्यो नि।
हँ? तल यो दोभाननिर ठ्याक्कै दुई खोलाको दोभानमा पूजा। अब उठ्यासम्म जाने रहेछ, त्यहाँ त पुल तरेर तल जाने, ठ्याक्कै दुईटा खोलाको दोभानमा। मान्छे कति छन् हो क्या? आम्बो। यो लग लागेको हो कि काट्ने गर्ने हो? यो थाहा भएन त अङ्कल। ए भयो भयो। अहिले त खोला बढेर नदी खोला नि ठुलो भइरहेछ। ल। संमिता त्यहीँ खोज्ने हो। ल, हामीले पानी पऱ्यो भने के गर्ने? बस्ने ठाउँ छ रहेछ। यहाँमा ठिक होला, यहाँमा बस्ने। उता त्यो बस्ने नि रहेछ, ठ्याक्कै पूजा गर्ने यहाँ।
दाइ त जानुभयो।
जाने रे उहाँ। काम होला। ल।